सबैजनामा नमस्कार। हाम्रो नाट्य यात्राको अर्को दिनको भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी जाजरकोटको खलङ्गामा छौँ। यहाँबाट एकदमै राम्रो दृश्यहरू पनि देखिरहेको छ। हाम्रो नाटक यो चरणलाई पनि अन्तिम अन्तिममा पुगिसकेको छ अनि हाम्रो यात्रा एकदमै रमाइलो भइरहेको छ।
पोखरा।
अनि आजको भिडियो चाहिँ हाम्रो झन् खतरा हुँदैछ होइन, झन् राम्रो राम्रो ठाउँ, झन् यति राम्रो राम्रो ठाउँ हामी पुग्दैछौँ।
अब ल पोखरा भन्नुपर्छ क्या हो?
हामी सँगै जाउँ है त नाट्य यात्रा।
ओ त्यो पोखरा बस्तीमा म यत्रो भ्यू टावर बनाउँछु।
अहिले हामी जाने कहाँ हो? पोखरा बस्तीमा भ्यू टावर बनाउँछ भन्नुहुन्छ त्यहाँको।
हामी जाजरकोटको खलङ्गाबाट कुसे गाउँपालिका जानको लागि अगाडि बढ्यौँ र सबैमा कच्ची कच्ची रोड छ होइन, अफ रोड छ। अनि त्यस पछाडि अचानक बिचमा पिच रोड टप्किन्छ कि, अनि कहाँबाट पिच रोड टप्कियो भनेर अचम्म लाग्दैन? मलाई चाहिँ एकदमै अचम्म लाग्यो, कसरी आयो भन्दाखेरि त यहाँनिर वरिपरि एकजना नेताज्यूको घर रहेछ। अनि नेताज्यूले चाहिँ के गर्नुभएछ भने आफ्नोमा पाइक पर्ने गरी बिचमा बाटो पिच गर्न लगाउनु भएछ। क्या अचम्म लाग्दैन सुन्दा? खलङ्गाबाट यहाँसम्म आइपुग्दाखेरि पनि कच्ची रोड, अब यहाँबाट यो अलिकति अलिकति छ कि अगाडि बढेपछि फेरि कच्ची रोड, अनि बिचमा चाहिँ पिच रोड। कस्तो उल्का अचम्म हो क्या हाम्रो देशको राजनीति। अरे भगवान्, कसैले भगवान् पनि छन् भने भगवान्ले पनि बुझ्दैनन् होला कि मान्छेले धरतीमा बसेर के चाहिँ गरिरहेको छन् भन्ने कुरा चाहिँ कसैले पनि बुझ्दैनन् जस्तो लाग्छ है मलाई। ठिकै छ, हामी चाहिँ अब नाट्य यात्रामा छौँ होइन। यस्तै यस्तै उल्का अचम्म बाटोमा देख्न पाइन्छ हाम्रो देश कसरी विकसित भइरहेको छ भन्ने कुरा देख्न पाइन्छ। देशको कुरा आइहाल्छ कि, ल ल जाउँ अगाडि बढौँ है त।
कुसे।
भोलिको है यहाँ पनि होला भोलि। यो कुसेको 5 काठिया।
कस्तो राम्रो ठाउँ रहेछ।
यतापट्टि हेर न कस्तो राम्रो डाँडाबाट देखिन्छ। स्कुलबाट त्यो माथिको स्कुल छ नि, त्यहाँबाट देखिन्छ क्या यो मजाले।
पाँच कठिया भन्ने।
ल उता हेर्नु नि। ए त्यसको झापो मैले बिर्सेको।
ला अनि हाम्रो गाडी घुम्दैन जस्तो लाग्यो मलाई त।
झरेर ढुङ्गा हाल्नुपर्छ कि क्या हो? पुरो यो त धान रोप्ने जस्तो गराएर रहेछ।
यो
जाँदैन है।
आज हामी खलङ्गाबाट उठेर कुसे जाँदैछौँ। कुसे गाउँपालिका नाटक अनिदा रात लिएर। बाटो चाहिँ एकदमै खत्तम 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 छ। अब त्यहाँ त गाडी नै नघुम्ने अवस्था छ होइन, तर हाम्रो मिन दाई हुनुहुन्छ चालक, उहाँले चाहिँ धेरै ठाउँमा गाडी जोगाउँदै यसरी घुमाउने कोसिस गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अब यहाँको स्थिति के हुन्छ थाहा छैन। ल यो
यता पूर्व पश्चिम सबैबाट सेन्टर पर्ने
कुसेमा
हो। अब पहिला राजाले त्यतै बनाइदियो।
भनेको कुसे चाहिँ कता कताबाट आउन सेन्टर पर्छ भन्नु, सबै अरू जिल्लाहरूबाट?
सबै के सबै नै हाम्रो जाजरकोटको क्या हुन्छ नि,
ए ए
सदरमुकाम भयो।
अँ
सदरमुकामको लागि यो ठाउँ सेन्टर हो।
हजुर, कुसे चाहिँ यो गाउँको नाउँ चाहिँ
यो दमदाला भनेको यो टोटल हेर्नु न, सबै सुन्तला हो क्या यहाँ अहिले।
हजुर
तपाईँ हातमा सुन्तला, पकेट चाहिँ सबै सुन्तला हो।
ए के के ठाउँ भन्नु अरे?
यो दमदाला, दमदाला।
दमदला, दमदाला।
पुग्न कति समय लाग्छ? ब्रोसर दिनुपर्छ, ब्रोसर दिनुपर्छ यहाँ। उहाँ ऊ त्यहाँ पुगेछ।
अनि यो राजनीतिमा लाग्ने मान्छेहरू त कति बोल्छन्।
कति बोल्छु त्यही।
अस्ति उसमा पनि भएको क्या, ज्योति पनि धेरै बोल्छ निन्द्रामा। अनि अस्ति उसँग त मैले गफ गरेको क्या निन्द्रामा, हामी सुतेको होइन। अनि के अरे हाम्रो पूजा, उसलाई थाहा छैन होइन बोलेको।
को चाहिँ निदामा को चाहिँ निदाएर बोले?
अनि म सुतिरहेको थिएँ उसको छेउमा, अनि तल तल भयो। कस्तो राम्रो भयो।
शिल्पीले अहिलेसम्म पिएचडीको प्रोग्राम।
अहिले 2 बजे थर्पु स्कुलमा नाटक छ, हेर्न आउनु होला है। अहिले 2 बजे थर्पु स्कुलमा नाटक छ, हेर्न आउनु होला है सबैजना।
श्री थर्पु माध्यमिक विद्यालय, कुसे गाउँपालिका 5, ढिमे जाजरकोट। हामी कुसे गाउँपालिका 5, ढिमे जाजरकोट, श्री थर्पु माध्यमिक विद्यालय हो यो। अनि ठ्याक्कै यसको प्राङ्गणमा आइपुगिसकेका छौँ। 2 बजे हामी नाटक सुरु गर्छौँ। अब बाटो त त्यस्तै उस्तै छ, देखिहाल्यो। अनि यो चाहिँ यहाँको ग्राउन्ड हो। हामीले सोचेको जस्तै हाम्रो नाटकको लागि यसपालि चाहिँ मजाको ग्राउन्ड फेला पारेको छौँ नाटक गर्नको लागि। अनि 2 बजे हामी यही ग्राउन्डमा नाटक गर्नेवाला छौँ। नाटकको नाम रहेको छ अनिदा रात। यहाँको वरिपरि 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 यस्तो छ, एकदमै राम्रो ठाउँ छ। अनि पहिला पहिला चाहिँ यहाँबाट खलङ्गा भेरीमा खलङ्गा राख्ने, सदरमुकाम राख्ने भन्दा पनि कुसेमा राख्ने कुरा थियो अरे, प्लान थियो अरे। जाजरकोटको सबै पालिकालाई चाहिँ यो एकदमै सेन्टर पर्ने ठाउँ पनि हो अरे होइन। यता मास्टरको त्यो डिलपारी नै ठ्याक्कै बारेकोट पर्छ, अनि सबै सेन्टर पर्ने ठाउँ थियो अरे। तर अब उता छ खलङ्गा भनेर चाहिँ मैले सूचना पाएको हो। तर यो ठाउँ एकदमै राम्रो छ। अनि यहाँ चाहिँ तोरी फुलिरहेको छन् बारीभरि, अनि सुन्तला पाउने ठाउँ रहेछ मजाले। सबैतिर सुन्तलाको खेती, सुन्तला पाउने। अनि तिमी दमा खोज्न गएको होइन?
त्यहाँ त्यो अहिले बा आउनुहुन्छ, हामी लिएर आउँछु रहेछ। दमा दुईवटा मगाएको छु, हामी दुईजना बोकेर आउँछ अहिले त्यहीँ होइन, हामी बजाउँछौँ ल्याउनु भनेर। होइन, हजुरहरूको पनि सेवा गर्नु पऱ्यो त हामीले भनेर आउनुहुन्छ उहाँहरू।
बदमास।
नाटक हुन्छ, हेर्न आउनु होला। अरूलाई पनि भनिदिनु होला खबर, आफ्नो वरिपरिका सबै मान्छेहरूलाई।
चाहिँ हामी कुसेमा खाना खाने ठाउँ, दामी उता भात पाक्दैछ, अनि यो चाहिँ खाना खाने ठाउँ हो।
यस्तो घुमाउन हल्का तिम्रो यो ज्याकेट।
हामी अब कुसेमा खाना खाने टाइम भयो भन्ने अरे।
अब हामी खाना खाने, दही यहाँको टक्क ताप्नु, हातमा घिउ लाग्ने गरेको।
अनि नाटक गर्ने बलियो तरिकाले, त्यस पछाडि अर्को ठाउँमा जाने यात्रा गरेर। यस नाटकले यात्रा गर्दा गर्दा कहाँ कहाँ पुर्याइरहेको छ। अमेजिङ छ यहाँको बाहिरको ठाउँ चाहिँ। सुन्तला र तोरी बारीभरि यो सुन्तला पाउने ठाउँ अरे। हामीले सुन्तला चाहिँ खान पाएको छैन, तर तोरी फुलेको चाहिँ बारीमा मजाले देखिरहेको छ। हामीलाई हो बाबुले हामीलाई खाना पनि राखिदिनु भयो। यो चाहिँ स्कुल हो यहाँको। अनि हाम्रो साथीहरू उहाँ गएर दमाहा बोलाएर नाटक बुक गर्नको लागि बोलाउँदै हुनुहुन्छ सारा गाउँबाट।
पछाडि फिल्डमा नाटक गर्दैछौँ, स्कुलको चौरमा। यहाँ तल अरू सेट लागिसकेको छ। हाम्रो साथीहरू उताबाट नाटक गर्नको लागि मान्छेलाई बोलाउँदै हुनुहुन्छ, पुरै बाजा गाजा बजाएर होइन। अनि यहाँ एकदमै रमाइलो छ, मौसम पनि खुल्ला छ। कुसे गाउँपालिका यस्तो राम्रो मौसम खुलेको छ। हामी नाटक लिएर यहाँ कुसे आइपुगेका छौँ। यहाँ चाहिँ स्कुल बनेको रहेछ, यो पिल्लर भवन अहिले जताततै बनेको छ। यता यता भाइ बहिनीहरू तपाईँ तल आउनुहोस् त, यहाँ तल, यहाँ पालमा।
बाली भैँस भरभराउँदो भन्क्याले बुढियो। ए बाउजू बाउजू, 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 बर्खा बेला फेरि भई बाउजू बाउजू आया फटक हाली। ए बाउजू बाउजू, बर्खा भेल फेरि भई बाउजू बाउजू आया फटक हाली। ए बाउजू बाउजू, जाजरकोट दाहिने पर्यो बर, कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर? साइली रिमाई, साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधुबनैमा। साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधुबनैमा। सिलगाडीमा उडी आया हेलिकप्टरमा आया, सुतिला मुतिला नेता सबै त छाया, नेता सबै छाया। भिडियो पर खिच्याको फोटो पर।
दिन्छु भन्छन् कतै, कोही पन दिँदैनन्। आउँछु आउँछु भन्छन्, कोही पन आउँदैनन् कतै, कोही पन आउँदैनन्।
हो, मैले राणा शासन पनि देखे, पञ्चायत पनि देखे, प्रजातन्त्र पनि देखे, गणतन्त्र पनि देखे, हुँदा हुँदा संहिता पनि देखे। यो देशमा धेरै व्यवस्थाहरू बदलिए, तर यी जनताहरूका दुःख भने कहिल्यै बदलिएन।
अहिले हाम्रो नाटक मञ्चन सकिसकेको छ। अनि नाटक पछाडि चाहिँ हामी बिस्तारै नाटकको सेटहरू, प्रप्सहरू उठाउँदै थन्क्याउँदै दर्शकहरूसँग पनि कुरा गर्दै गर्छौँ। नाटक कस्तो लाग्यो, के छ, अनि नाटकमा उठाइएका विषयहरू हाम्रो समाजमा हुन्छ कि हुँदैन, हामी नाटकमा पनि छलफल गर्छौँ। र नाटक पछाडि पनि जो इच्छुक हुनुहुन्छ कुरा गर्नको लागि कलाकारहरूसँग, हाम्रो सबै साथीहरूसँग कुरा गर्नको इच्छुक हुनुहुन्छ भने हामी कुरा पनि गर्छौँ। अनि नाटक हेरेर यसरी लहरै आफ्नो घरहरूतिर फर्किँदै हुनुहुन्छ हाम्रो प्यारो प्यारो दर्शकहरू। अनि यहाँ चाहिँ एकदमै राम्रो उपस्थिति पनि भइहाल्यो नाटकको। अनि नाटक गर्ने ठाउँ पनि राम्रो नै भयो, ठुलो खुल्ला ठाउँ होइन, स्कुलको प्राङ्गणमा हामीले यहाँ नाटक सकिसकेका छौँ आज। अब हामी भेट्नेछौँ अर्को नाटक गर्ने ठाउँमा। अब बिस्तारै हामी यहाँबाट अगाडि पनि बढ्छौँ। नाटकको सामानहरू थन्क्याइ ओरी गरिसके पछाडि अब बाटो कस्तो छ त्यो त अगाडि बढेपछि थाहा भइहाल्छ है त।
कुन स्कुलमा पढ्नुहुन्छ?
Boarding.
Boarding school. स्कुलको नाम के हो?
Chisapani academy, Machhakot, Bardiya.
Bardiya हो पढ्ने तपाईँ? अनि यहाँ चाहिँ किन आउनु भएको त जाजरकोटमा?
यहाँ घर आएको।
ए, दसैँ बिदामा आउनु भएको? टिका लाउनु भयो? कति पैसा कमाउनु भयो त टिका लाएर? कति दिनुभयो सबैजनाले?
मलाई हामी टिका लगाएनौँ गीतबाट।
ए।
यो थर्पो स्कुलमा हामीले नाटक सकाइसकेको छौँ। अनि हाम्रो गाडी उता अगाडि जाँदैछ। एकदमै भव्य रमाइलो उपस्थिति रह्यो। अब हाम्रो एउटा मात्रै बाँकी छ। चाहिँ नाटक सकायौँ थर्पो स्कुलमा। यहाँ जस्तो राम्रो बस्ती छ त्यस्तै राम्रो दर्शकहरू पनि आउनुभयो। यहाँ वरिपरिको हाम्रो नाटक अब एउटा सो बाँकी छ कुसे गाउँपालिकामै जाजरकोटभित्र। नाटकको यात्रा गर्दा गर्दा देशको विभिन्न ठाउँमा पुग्दै गर्दा जाजरकोटको सबै पालिकामा पुग्ने र केही वडाहरूमा पुग्ने मौका पनि पायौँ। पश्चिम रुकुमको रमाइलो भयो, रमाइलो भयो, कुरा बुझ्न पाइयो, देश देख्न पाइयो, मान्छेहरू देख्न। म खै एउटा तिमीले भन्यौ नि त छोरीटी खोजेर बिहा गर्नु भन्यौ, म छोरोटो खोज्न गएको भेट्दैन। एउटा यतैतिर केटा भेटिन्छ कि भनेर खोज्न गएको, भेटिनँ।
ए भेटिनौ?
अँ, अनि आयो।
धन्न भेटिरहेछु।
अँ, अनि यहाँ आउनु चाहिँ कहिले हो? ठाउँ चाहिँ राम्रै रहेछ। ल।
गाडी स्पिडमा आउँछ अरे साथीहरू, अलिक परपर जानुपर्ने भयो।
अँ, त्यही धेरै हिँडिसक्यो। नाटक गर्न आएको होइन, लु हिँड्नु भन्दै थियो रबिन, त्यस्तै भयो। ल ल ल ल ल ल ल।
जाडो हो।
ओ no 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 no.
झर्ना पनि छ होला है यतातिर।
भगवान् बा, यस्तो खतम बाटो छ कि कसरी
झर्ना होला जस्तो लाग्छ। झर्ना त अब यो जाँदाखेरि बारीकोट जाँदाखेरि खारा भन्ने ठाउँबाट फर्किनु भयो नि, हो त्यहाँबाट 10 मिनट गरेर हिँड्दै भए बब्बाल भयो।
आएन आएन गाडी।
सडकमा।
हान्यो। ओइ तेरिका आन।
खेलौ है खेलौ।
चक्का धेरै घोटिसक्यो।
जानै पर्ने भयो। हो नि हो, सत्य हो, हजुरले भनेको सही।
ल ल ल ल, नाटक गर्ने भनेको यसरी हो नि त साथीहरू। नाटक गर्न आएको होइन, ल गर्नुहोस् नाटक होइन।
हामीले त के छ भने फेरि वास्तविक जीवनमा नाटक गर्छौँ, रियल जीवनमा चाहिँ अभिनय नै।
रिहर्सल गर्छु।
वास्तविक जीवनमा नाटक, रियल जीवनमा
ए वास्तविक जीवनमा नाटक गर्छौँ, नाटकमा चाहिँ रियल जीवनको जीवन बाँच्छौँ कि के भनेको थियो तिमीले? मैले बिर्सेँ
रियल के अरे रियल जीवन
होइन, रियल जीवनमा चाहिँ होइन, रियलमा चाहिँ हामी रियल अभिनय गर्छौँ, रियलमा चाहिँ हामी वास्तविकतामा डुब्छौँ।
रियल खाने, रियल खाने। अँ।
मलाई लाग्छ भूकम्पले थिला थिला परेको ठाउँ, उसै त मान्छेले बास पनि दिँदैन, आफ्नो टहराको बास छ होइन। मान्छे टिनभित्र सुतिरहेको छ नि त, मान्छे त पुरै अस्थायी टहरामा बसिरहेको छ। र सरकारले कहिले पुनर्निर्माण गर्ने त्यो अहिले टुङ्गै छैन नि त होइन। अहिले मान्छेले दोस्रो किस्ता पनि पाएको छैन होइन। मान्छेलाई त एकदम लास्टै त्यो छ नि त। धन्न यो चाहिँ यो भूकम्प नगइदिए भए यो पाइन्थेन हामीले सुत्नलाई होइन।
ए
यो अहिले तपाईँहरूलाई सुत्नलाई र ऊ त ओढ्नलाई, सुत्नलाई, बस्नलाई सुत्न जस्तो हामी यो ओढ्ने र ओछ्याउनेको कमी छैन, किनकि यहाँ जति पनि छ अहिले होइन। एउटै घरमा मलाई लाग्छ यो 15-20 भन्दा बढी थान होला क्या यस्तो चिजहरू, यो कम्बलहरू रात त दिइहाल्छ नि त।
रात।
आज त्यहाँमा पनि टाठोबाटाले त कति लग्यो कति होइन। नर्मल्ली मान्छे कसैसँग पनि केही नझुकेर पनि हुन्छ नि, मलाई चाहियो, म लाटो मान्छे, म सोझो मान्छे भन्ने मान्छे गयो भने नर्मल्ली 15-20 वटा त्यसले ल्याउँथ्यो। भनेपछि यतिसम्म तपाईँहरू यहाँ आएर मलाई लाग्छ तपाईँहरूले दुःख पाउनु भएन। योभन्दा अगाडि भने नि अहिले त लगभग एक वर्ष, अब 17 गते एक वर्ष पुग्छ। योभन्दा अगाडि भूकम्प पश्चात चाहिँ त्यतिखेरको बसाइको कुरा गर्ने हो भने धेरै मान्छेहरू सङ्घ संस्थाहरू आए, बस्नलाई खानालाई सुद्धा पाउँदैन थियो होइन, खाने पनि पाउँदैन थियो। मान्छे कस्तो दुःख थियो त्यतिखेर। अहिले त अब मान्छेले बिस्तारै बिस्तारै भूकम्प बिर्सिँदै गयो नि त। मैले पनि मेरै पनि पीडा गर्ने भने मेरो छोरी, श्रीमती, त्यस पछाडि मेरो सालीहरू पुरिया हो नि त। तत्काल त्यतिखेर त एफएफको टोली, ए त्यस पछाडि त्यहीँ अङ्कल नजिक नभइदिए भए त सायद डेथ नै हुन्थ्यो होला नि त होइन। म त्यतिखेर मेरो माथि खलङ्गा पनि अब माइती घर बारीकोट पनि भयो, अनि माथिल्लो थाप्ले पनि हो, कच्ची यस्तै कच्ची घर त हो नि। अनि कच्ची घरको माथिल्लो तलामा छोरी अनि फेरि सालीहरू काठमाडौँ पढ्ने। त्यतिखेर ठ्याक्क तल घर अलिकति स्याला भन्छ क्या हाम्रो, ठ्याक्क यतापट्टि त्यो बसेकोदेखि तलपट्टि हो। अनि त्यहाँ म त्यो दिन फेरि माथि बसेन।
अनि सालीहरू आएको थिएँ, छोरीलाई ल्याउने भन्ने भयो, अनि माथि लिएर आउँछु भनेर छोरीलाई उनीहरू लिएर आयो। म फेरि ठ्याक्क कस्तो दिमाग आइदियो भने म तल गएँ भने फेरि बिच बाटोमा पुगे बेला मैले फोन गरेँ, म माथि आउँदिनँ है, म तल गइसकेँ, घर गइसकेँ भने। उनीहरू माथि थिए। एक्कासी म 10 बजीतिर बिउजै थिएँ भने लगभग भर्खर निदा थिएँ, एकैचोटि हुन्छ नि बेडमा सुताएँ, भुइँमा सुताएको थिएँ, यसरी उफारे हो क्या, मलाई लाग्छ यति जति माथि फाल्यो होला क्या, जुरुक्कै उचाल्यो नि त, यस्तो भयो कि जग्लङ्ग बिउजिन बित्तिकै म जुरुक्क उठेँ, झ्यालमा गएर बसेँ क्या। अनि पछि त कम्पन ढक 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 हानिरहेको छ, ठ्याक्क नेट खोलेँ, अनि त्यतिखेर अब जिल्ला प्रशासन कार्यालय पेजलाई फलो गरेँ, फेसबुकमा एड छ नि त, अनि ठ्याक्क हालिहाल्यो क्या उसले तत्काल, यस्तो यस्तो छ, जाजरकोटमा ठुलो कहीँ मानवीय क्षति हुनसक्छ भन्ने भयो नि त। अनि त्यसपछि मलाई के लाग्यो, यसो हेर्छु भरे फेरि हाम्रो बुवा आमा भान्जा भान्जी दिदीहरू बहिनीहरू कोही पनि निक्लिएनन् क्या, अनि भूकम्प आयो भन्ने मात्रै भयो, कहाँ जाने भाग्ने भन्ने भएन होइन। गड्ल्याङ गुर्लुङ गए त हामी सबै तोपिहाल्थ्यौँ नि। अनि
क्षति पनि भयो होइन, तर यहाँको मान्छेको जतिको सिम्पथी अन्त कहाँ पाउला नि।
हेर हाम्रो साथीहरू यहाँ 3जना नअटाइ होइन।
म यहाँ छु ल, मेरो पनि यसो अनुहार देखाइदियो भने होइन, हामी चाहिँ यहाँ सुतिरहेको छौँ होइन।
यो खासमा यो कहिले मान्छे नसुत्ने कोठा हो होइन, अब यहाँ छैनन्।
आज हामी
हामी हुत्यौँ यहाँ। के अरे के खोलामा अरे यो अघि हामी के भन्दै थियो, यो ठाउँको नाम बिर्सेँ मैले।
घरङ्गा।
ए घरङ्गा, घरङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो गाडी चाहिँ बल्ल बल्ल यहाँ आइपुगेको छ। अनि हामी चाहिँ यहाँ बल्ल बल्ल यस्तो कोठामा यहाँ, अनि यहाँ यस्तो छ। अनि भोलि नाटक गरेर सकिन्छ। के भन्नु है,
हो भोलि सिद्धिन्छ अनि पर्सि हामी
यो अवस्थामा खै के भन्ने पनि आएको छैन क्या, के भन्न आएको छ तिमीहरूलाई?
खुसी लागेको छ, जे होस् आइपुग्यो।
हामी सबै मिलिकन हुते हौ।
हुते छौँ।
हामी सबै
कोही हब्रोमाथि खाटोनी हुत्यान, कोही भुइँनी सुत्यान।
म यहाँ हुत्या छु।
उता हुत्या
भोलि बिहानै हुड मर्निङमा उठ्नु छ। हुड मर्निङ 11 बजे हाम्रो नाटक छ।
अनि जे होस् के भन्ने, यस्तो कुना कुनामा पुगिरहेछ।
म्यानेज
जे होस् हामी खुसी छौँ।
म्यानेजर
म्यानेजर भएर
तिमीले भनेर मलाई त
यहाँ चाहिँ बत्ती बाल्ने कहाँबाट बत्ती?
करेन्ट लाग्ला।
करेन्ट अब के गर्ने, भइहाल्छ।
त्यो बलै निकाल न, बलै निकाल्ने ठाउँ छैन? छैन है।
त्यो बलै हो क्या, त्यो अटोमेटिक बल हो, यसले फेरि फुटाउँछ। उ त्यो माथि तार तार हो, त्यो माथिको तार छ नि त्यो, हो त्यो सानो तार, त्यो केही छैन। लु छोड्दै छोड्दै पऱ्यो केही बिग्रियो।
आउनु न तपाईँ।
मलाई आउँदैन हो नि त।
यहाँबाट तार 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 गर्ने अनि उहाँबाट चाहिँ आउँदैन भन्ने।
बल चाहिँ अटोमेटिक बल हो क्या, अटो बल।
छोडिदिए त।
ल सुशीला, सुशीला दिदी, सुशीला दिदी।
के गरे यसले?
मलाई यो
हो, अनि यतातिर निस्क्यो त।
पारवाला यो रहेछ होइन, होइन पारवाला यो रहेछ होइन, यो चाहिँ
त्यसरी जोइन गर्ने त्यसमा।
ए ल,
बुद्धि हो नि, चाहियो नि बुद्धि।
अनि हामी बिचरा
त्यही निकाल्दै थिएँ क्या भाइ, निकाल्न नसकेर मात्र।
यो अब माथि खुम्च्यो अब।
हाम्रो सोलर छैन अनि कसरी थाहा हुन्छ त?
होइन, मैले यो चाहिँ देखेको थिएँ क्या, यो होला पक्का पनि भन्ने भएको थिएँ।
त्यहाँबाट हो, मैले पनि त्यही निकाल्दै थिएँ।
अनि त्यो भएर यहाँ यसरी यसरी हेरिरहेको थिएँ।
ल ठिक छ।
तेरा मुख जल्छ।
हामी नाटक गर्न आएको, नाटक नै भइरहेछ यहाँ।
सबै तान्ने कुरा नहर है,
ल ठिक छ।
रातो
नाटक गरे जसरी बाँच्नुपर्छ भनेर।
लागेको छ।